यो पुरानो शास्त्रको कुरा हो, हिन्दू धर्मको। अब पाउने नपाउने कुरा त अब भगवान् जाने, अब हामीले केही जाने छैन है। अब पाउँछ अरे भन्छन्, अरेको विश्वासको भरमा हिँडेको छ।
पशुपतिनाथको मन्दिरमा आएर हाम्रा समस्त पितृलाई चाहिँ के अरे चाहिँ बत्ती बालिसकेपछि हाम्रा कुनै पितृहरू नरकमा परेका छन् भने ती पितृहरू मोक्ष हुन्छन् भन्ने धार्मिक शास्त्र चाहिँ पुराणहरूमा व्याख्या गरिएको छ।
हामी उनलाई खुसी पार्न सकियो भने यिनीहरूको सम्मान गर्ने बित्तिकै हाम्रा चाहिँ आजभन्दा अगाडि गएका पूर्वज पितृहरू चाहिँ मतलब गरौँ न शिवलाई एउटा माध्यम बनाएर शिवको प्राङ्गणमा चाहिँ यो छरिने काम हो।
यो विशेष पशुपति क्षेत्रमा नै हामीले चाहिँ यो गर्नुको उद्देश्य चाहिँ के हो भन्दा अरू देवी देवता भन्दा भगवान भोलेनाथ पशुपतिनाथ चाहिँ हाम्रो हिन्दू धर्म सबभन्दा श्रेष्ठ मानिनुहुन्छ।
अब बत्ती बालेर हैन राख्छौँ, रातभरि बस्छौँ, अनि आज सबै छविहरू छर्यो भने चाहिँ मरेको पितृले शान्ति पाउँछ भन्ने आस्था हो।
पितृको उद्धार गर्नका लागि सबैले राम्रो होस् र सबै भविष्यलाई सबैलाई पितृ या यताउति छोराछोरी सबैलाई राम्रो होस्, यस लोकलाई राम्रो भइकन परलोकलाई पनि पुग्ला।
पहिलाको पितृहरूको किरा पटेङ्ग्राहरू सबै जीवजन्तुहरूले खाओस् भनेर जङ्गलमा छर्ने हो। आजकल चाहिँ मान्छेले ढुङ्गा ढुङ्गामा छर्केर त्यो टेक्ने ठाउँ छर्किन्छ।
एउटा पुण्यको कुरो हो, यो गर्दाखेरि धर्म प्राप्ति हुन्छ र खास गरी हाम्रा पुर्खाहरू जो चाहिँ बितेर जानुभयो उहाँहरूले पाउनुहुन्छ भन्ने कुरो मान्यता छ।
परम्परा अनुसार पहिला पुर्खाले गरे अनुसार देखियो होइन। अर्को नम्बर कुरा के भनेदेखि पाउँछन् भन्ने ऊ छ, आफ्नो मनको चाहिँ भनौँ मनको सन्तोक।